यति। अनि म तल गैरीमा एउटा गरा छ। रनिङ रनिङ धानमा नटेको भाइ, धानमा। सायस राई, विवेश राई, एन्डरसन राई, सरोज राई, जेठा बाजे राई। सायस राई चम्किराख्नु भएको छ निकै एनर्जीका साथ।
भनेपछि कति मरेको कति।
चुल्लिसकेको छ, राख्नुपर्ने हुन्छ होइन। हेलो ए नमस्कार गाइस, तपाईँहरूलाई स्वागत छ आज पनि मेरो नयाँ भिडियोमा। तपाईँहरूले चाहिँ हामीले आज देख्न सक्नुहुन्छ होइन, आज चाहिँ हाम्रो दाइँको दिन हो। अनि हामी चाहिँ आज हिँड्न लागेको छौँ बेसी। अनि हामी चाहिँ घरबाट चाहिँ हिँडिसकेको छौँ। अनि अहिले चाहिँ हामी यहाँ आएको छौँ भोक्सेको बोटमा, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अनि बहिनीले चाहिँ फाइनली टिपिसकेको छ, रुखबाट झारिसकेको छ, अनि भुइँबाट टिप्दैछ। यो चाहिँ लगेर खाने हो गाइज। अस्ति अस्ति ठुलो ठुलो थियो होइन, अहिले चाहिँ घटेर यत्रो सानो सानो भएको रहेछ, घटेर होइन नबढेर यिनीहरू चाहिँ। अनि त्यहाँ ल्याइसकेको छ। सो अन्त हाम्रो चाहिँ भइसकेको छ तिनवटा, यो चाहिँ लाने।
यो पनि खानु।
अनि यहाँ रहेको छ हाम्रो यो फुल, भरे के पो धानको मुरीमा लगाउनु पर्ने हुन्छ। अनि यहाँ छ बहिनी, हेलो। सो अब चाहिँ हामी जाने हो बेसीतिर।
यहीँ लगाउनु।
त्यो अट्छ। सो गाइज, अन्त हाम्रो सेट भइसकेको छ, बहिनीले प्लास्टिकमा लगाएर बोकिसक्यो। अनि यहाँ रहेको छ हाम्रो खाजा, खाजा चाहिँ मैले बोक्नुपर्ने हुन्छ गाइज। अनि नाम्ली कसले बोकिदिन्छ?
नाम्लीमा लगाएर भयो।
अझै साक्षीले आइडिया दिएको होइन यसरी बोक्नु भनेर। Not bad साक्षीको idea, not bad, is a very good idea. अनि मैले चाहिँ बोकेर हिँडिसकेको छु। यहाँ भारी चाहिँ यत्रो यत्रो छ होइन, तर नानीलाई अब बोक्नु परेको छ गाइज। केही छैन गाइज। हाम्रो गाउँतिर चाहिँ अहिले होइन यो कमाईहरू, कमाई भन्छ कि यसलाई काम गरेकोलाई। अनि यो झिक्ने बेला भइरहेको छ। अनि यता रहेको छ बोडीहरू पाकेर, यता देख्न सक्नुहुन्छ यो मौसम यी यस्तो भएको छ होइन। अनि हामी चाहिँ यो दृश्य हेर्दै हेर्दै लाग्दैछ बेसीतर्फ। अनि यसलाई भन्छ झप्री कोदो होइन, यस्तो हुन्छ कि ऊ के गरिन्छ र लड्छ हो। हेर न, कोदोले मातेर लड्नु पर्ने नि, त्यत्तिकै लड्नु थाल्यो मान्छे कोदो देखेर। अनि खाएपछि त के हो के हो होइन गाइज, यस्तो हुन्छ कि कस्तो लामो लामो कि दाना चाहिँ छैन जस्तो देखिन्छ, तर एकदम राम्रो राम्रो छ। This is झप्री कोदो भन्छ यसलाई होइन। अनि यता देख्न सक्नुहुन्छ तपाईँहरूले, this is हिउँदे मकै, हिउँदो बाली लगाउँदाखेरि छरेको मकै हो होइन। अनि यता छ फिलिङ्गे, यस्तो मिठो हुन्छ, यस्तो मिठो। तर हाम्रो होइन यो छिमेकीको हो, मकैको घोको के गाइज। हिउँदोमा पनि यस्तो बबाल फल्दो रहेछ, छिमेकीहरूलाई यस्तो मिठो हुन्छ अब यो खाँदाखेरि होइन, गरम गरम पोलेर। अन्त त्यही हो गाइज। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ नउखिलेको पाकेको मात्रै रहेछ बारीमै, यसलाई भन्छ भटमास। वाउ, दामी फल्या रहेछ। ल ल ल ल। अनि यो चाहिँ हाम्रो होइन, यहाँ देख्नुभएको छ, यो चाहिँ हाम्रो सोलर हो, सोलरहरू होइन। यो किन भन्दाखेरि यो चाहिँ उता पारीबाट पानी लिएको छ। हाम्रो गाउँमा चाहिँ अलिक पानीको अभाव हुन्छ नि त, त्यही भएर त्यो पानीलाई यहाँबाट जेनेरेटरबाट माथि तानेको छ, ऊ माथि। अनि त्यहाँबाट यता हाम्रो गाउँको मान्छेहरूले पिउने गर्नुहुन्छ त्यहाँको पानी। यो चाहिँ पानी तान्ने हो, पानी तान्नको लागि राखेको हो यो सोलर सेट होइन, त्यही हो। अनि यता पनि रहेको छ झप्री कोदोहरू। आम्मामा, this is झप्री कोदो, यसलाई भन्छ मुङ्ग्रे कोदो। यो चाहिँ मुङ्ग्रे मतलब यस्तो के यस्तो मुठी जस्तो हुन्छ नि त, अनि चाहिँ त्यही भएर यसलाई भन्छ मुङ्ग्रे कोदो। यो चाहिँ खास गरी चाड खानुको लागि रोपेको हो कि सबैजनाले, किन भन्दाखेरि हाम्रो गाउँमा राईहरू धेरै हुनुहुन्छ, अनि थोरै भए पनि राईले चाहिँ धेरै चाड खाने हुन्छ। अनि त्यही भएर यो चाहिँ हाम्रो लागि रोपिदिनु भयो उहाँहरूले, पछि हामीले किनेर लग्ने अनि चाड बनाउने यसरी अनि खाने गर्छौँ अनि फाइट गर्ने। सो अब चाहिँ म आइसकेको छु होइन, यहाँबाट चाहिँ तपाईँहरूलाई म हाम्रो भ्यू देखाउँछु होइन। यो माथिको डाँडाबाट होइन टक्कसँगले यस्तो गरेर ल्याउँदाखेरि भर्खर घाम लागेको छ होइन यतापट्टि, अनि उतापट्टि चाहिँ दामी देखिन्छ कि। वाउ, सो नाइस भन्नु ल। हाम्रो गाउँको भ्यू देखिने चाहिँ यस्तै हो होइन। आज बादल लागेन छ कि, पारी बादल लागेको भए यस्तो दामी देखिन्थ्यो।
यही हो होइन भ्यू चाहिँ, वरिपरि डाँडाकाँडा छ होइन। अनि बिचमा चाहिँ हाम्रो गाउँ छ, एकदम राम्रो लाग्छ हामीलाई। अरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन होइन, आफू जन्मेको भएर होला। हामीलाई चाहिँ एकदम राम्रो लाग्छ। तँलाई कस्तो लाग्छ? कस्तो लाग्छ?
राम्रो।
देख्नु है, हामीलाई हाम्रो गाउँ एकदम राम्रो लाग्छ है, हामी जन्मेको ठाउँ हो नि त। तर अरूलाई पनि मन पर्नु सक्छ है। सो अनि त्यही हो गाइज होइन। अब चाहिँ हामी तपाईँहरूलाई एकचोटि बेसीमा गएर देखाउनेछौँ, भिडियो हेर्नुहोला। सो फाइनली गाइज हामी चाहिँ आइपुग्यो बेसी। अनि तपाईँहरूले त देख्न सक्नुहुन्छ यहाँ माथि चाहिँ दाइँ भइरहेको रहेछ अङ्कलहरूको होइन, कुटिरहनु भएको छ। हेलो हेलो अङ्कल, के छ खबर?
हेलो हेलो, ठिकै छ,
दाइँ आज सकिने हो तपाईँहरूको?
कस्तै छौ?
सो अङ्कलहरूको चाहिँ सकिन आँटेछ दाइँ, हामी भने भर्खर आउँदैछौँ, कुरै मिल्दैन। अनि रातिदेखि आउनुभएको के हो अङ्कलहरू? फाइनली बेसी हामी आइपुग्यो बेसी भन्न चाहन्छु गाइज होइन। हो
झर्न।
फाइनली मेरो खुकुरी ल कस्तो होइन, खुकुरी टिप्नु खोजेको यो बोझा पनि लड्यो होइन। मलाई चाहिँ एकदम गाह्रो परिसकेको छ गाइज। अनि मैले त्यसरी बोकी हिँडिसकेको छु। सो अब चाहिँ हाम्रो आइसक्यो होइन बेसी, बेसी त आइसकेको, अब चाहिँ आइसक्यो हाम्रो खला। त्यो धान कुट्ने ठाउँलाई खला भन्छ नि त, त्यो ठाउँ पनि फाइनली हामी आइपुग्नु आँटिसकेको हो। अनि यहाँ देख्न सक्नुहुन्छ कसको हो यो, यहाँ चाहिँ लानु बाँकी रहेछ। अनि यतापट्टिको त सबले उठाइसक्नु भएको रहेछ होइन। उता तलतिर हाम्रो छ, अनि तलतिर बाजेहरूको छ, अनि त सकिन्छ। अनि अगाडि अगाडि चाहिँ दाजु र बहिनी हिँडिराख्नु भएको छ। सो अब चाहिँ हामी आइसकेको हाम्रो यहाँनिर किचन हो। This is हाम्रो किचन। यहाँनिर चाहिँ हाम्रो सामानहरू छ होइन। यहाँ रहेको छ हाम्रो खला, खला भनेको चाहिँ यही हो होइन। यहाँ चाहिँ हाम्रो धान यहाँनिर झाट्नुपर्ने हुन्छ। यहाँभित्र चाहिँ ढुङ्गा राखिन्छ होइन, अनि त्यहाँनिर त्यो धानहरू कुट्नुपर्ने हुन्छ। हाम्रो चाहिँ धान यसरी फलेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, झरिलो बाला होइन। सो अन्त हामी आइसकेको छ यहाँनिर। अनि मैले चाहिँ बाटोमा आउँदाखेरि भेटाएको छु अमला, this called अमला। मैले खाएको पनि छु होइन, देख्न सक्नुहुन्छ अमला, अमला। हाम्रो चाहिँ होइन यो साइडको यतापट्टिको अलिअलि बाँड्नुपर्ने छ त्यहाँसम्म, अनि त्यसपछि सकिन्छ। सो let's हाम्रो खेलाडीहरू पनि आउनुहुन्छ अहिले एकछिनमा, तपाईँहरूले देखाइहाल्छु। हामी दाजु र म चाहिँ अब पानी लिनु हिँड्न आँटेको हो होइन। मैले चाहिँ यहाँनिर खुकुरी बिर्सेछु कि, सिरुपाते खुकुरी मैले बिर्सेछु। यो चाहिँ हाम्रो नयाँ खुकुरी हो होइन, अस्ति नै भर्खर लिएर आएको हो, एकदम राम्रो छ। सिरुपाते खुकुरीको भन्छ यसलाई चाहिँ होइन। अनि हामी चाहिँ अब पानी लिन जाने, फर्स्टमा त खानै पऱ्यो होइन, नखाइ बाँचिँदैन, त्यही भएर। अनि चल काकीले त्यहाँ भोक्से बनाउँछ होइन, मिठो बनाउनु हो कि। मलाई चाहिँ तिनवटा भयो, तिनवटा। He's my brother. So now we are coming in the river side. This river name Manamati Ganga. So cool, cool. मतलब चिसो के चिसो भन्नु खोजेको के भन्छ, जे भने पनि आइस जस्तो छ होइन यो। Cold, this is very cold. And मलाई चाहिँ इङ्ग्लिस आउँदैन होइन, त्यत्तिकै म इङ्ग्लिस बोल्नु खोज्छु कि।
यहाँ लगा पानी।
यहाँबाट लाउने हो?
नबनाऊ।
भएन नगर्दा नि अहिले त बगायो भने नि एक पैसाको बुद्धि छैन के। अस्ति नि यस्तै गरेर हो कि दाजुले चाहिँ बगाउनु भएको तलतिर एउटा पेप्सीको यस्तो बोतल। खोलाको भ्यू चाहिँ यस्तो दामी रहेको छ। गाइज हामी चाहिँ फाइनली आइपुगिसकेको हाम्रो किचनमा। अनि यहाँ चाहिँ हाम्रो बनिरहेको छ भोगटे, एकदम मिठो। फर्स्ट बाइट गाइज, खाइ ल। त्यति खाएर होइन काम गर्ने स्टार्ट। अलिअलि चाहिँ नबान्नु रे, किन भन्दाखेरि ऊ छ नि त, शीत उभाएको छैन नि त, त्यही भएर चाहिँ हामीले यस्तो गरे हो हरकत होइन, नभए त काम गर्नुपर्ने हुन्छ खुरुखुरु। This is big bite. नमिठो, धेरै नमिठो। त्यसको दाँत विदेशी न अरे, कति छिटो कुरिएको यसको दाँत। नमिठो नमिठो, साह्रै नमिठो।
कसले रहेछ नि।
गाइज अब चाहिँ मेरो लास्ट बाइट होइन, यो रहेछ। सक्यो, सक्यो गाइज होइन। अब चाहिँ हामीले पिट्नुपर्ने हुन्छ, खाइसक्यो नि त। सो अब चाहिँ एनर्जी निकालेर पिट्नुपर्ने हुन्छ दाजु र म। साक्षीले चाहिँ भिडियो गर्छ। सो अब चाहिँ मेरो इन्ट्री भइसकेको छ खलाभित्र। यो चाहिँ ढुङ्गा हो अनि यो चाहिँ धान हो, धान। कसले भनेको हो गीत त? वान्स मोर प्लिज। के भन्नु न त एकचोटि, के खान्छौ कि? ल ल ल बोबो।
कहिले नसुनेको जस्तै गर्छ त गीत त। अरू नगाउँदै त्यस्तो अरू बेला त।
ओ साक्षी भन् त लु, के खान्छौ कि कमला भन्ने गीत तैँले सुनेछस् कहिले?
के खान्छौ कमला?
अँ अनि कहिले नसुनेको गीत। सो अब चाहिँ हाम्रो स्टार्ट भइसकेको छ।
कमला सुन्तला कि अमला।
ए के खान्छौ कि कमला सुन्छौ कि कमला अरे ल। गनी गनी मुठा, वान मुठा, एक पनि वान मुठा, मेरो पनि वान मुठा है। अरे कति लामो हो, छोटो छोटो पनि छ त हाम्रो धान।
हजुर सक्यो दाइ।
जेठा चाहिँ देखाएको त देखि नै भएन।
यहाँ आउनुहोस् न, यहाँ के हुनुहुन्छ र?
साथीबाट त यो पराल उहाँ लग्दै गर होला हौ।
अहिले त कहाँ छ, धेरै भएपछि सबैजना लैजानु हुन्छ। म नि जानुपर्ने छ।
सकियो बाजे दाइ, सकियो सकियो अब दाइ।
यस हाम्रो चाहिँ जेठा बाजे आइसक्नु भएको छ उता। बाजे हेलो भन्नु त, अलसिन कुरा भन्नु त। होइन बाजे, यहीँनिर खला बनिएको थियो नि त, त्यही भएर गरेको।
तर यो कुट्नु चाहिँ सजिलो हुँदैन, सबै झर्दो रहेछ धान। लामो लामो।
यो कसले राखेको यस्तो पराल चाहिँ फेरि यहाँनिर?
कुन धान र यो?
यो कुन अरे साथी?
सेथारा।
हँ?
सेथारा।
यो थारा।
यो पुरानो धान अरे नि त होइन बाजे? होइन पुरानो धान रे।
पुरानो धान।
यो
बिउ जगाउनु भएको रे कि 2 दिन गएर मात्रै रोपेको थियो।
यसरी?
हजुर।
अरू?
अरू त ऊ
कुमाले।
होइन, त्यो के भन्छ त्यसलाई?
बिजी।
होइन हरेक मिटारे हो
रेक मिटारे।
खेताला नि आइसक्नु भएको छ अहिले, यता हुनुहुन्छ।
एकछिन बस, एकछिन। त्यो सितै होला।
दुईजनाले ओसार्नु ल, उता उता के पो खरिङको रुखमा फेदमा ठ्याक्कै त गएर नि सानो गरेर हो त गएर राख्नु न। के यो परालहरू लग्दै। अब चाहिँ यहाँनिर भिडन्तको लागि धेरै धेरै मान्छे भइसक्नु भएको छ होइन, अटिएन पनि यहाँ। त्यही भएर हाम्रो चाहिँ अब मुठा पार्ने टाइम भइसकेको छ। हाम्रो चाहिँ यति रहेछ होइन मुठा कस्नु यति, अनि तल गैरीमा एउटा गरा छ। सो हाम्रो चाहिँ स्टार्ट हुन्छ अब मुठा कस्न। मम्मीहरूले शीत हुँदाखेरि नकस्नु भन्नुभएको थियो, त्यही भएर बसेको होइन। तर अझै शीत त भएकै छैन रहेछ हौ। हेर्नु त शीत टलक्क टल्किरहेको छ, शीतै उभाएको छैन रहेछ साक्षी। मुठा कस्ने ठाउँमा शीतै शीत छ। अनि अब चाहिँ म यहाँ बसेर हेर्नेछु च्याम्पियन, हाम्रो दाईको च्याम्पियन भइरहेको छ। सायस राई, विवेश राई, एन्डरसन राई, सरोज राई, जेठा बाजे राई। पान 5 जनाको यहाँ भइरहेको छ भिडन्त। साइस राई चम्किराख्नु भएको छ निकै एनर्जीका साथ। अन्डरसन राई पनि कमी त हुनुहुन्न, तर उहाँले अहिले देखाउन सक्नुभएको छैन आफ्नो तागत। अन्तिममा देखाउनु हुनेछ। हिराको फाइट लास्टमा हुन्छ। जेठा बाजे झन् के कम, उहाँ पनि तम्सिराख्नु भएको छ।
धान ओसार्ने बेला देखाउनु के भन्नु?
के गर्दा 12वटा ओसार्छ अरे।
12वटा ओसार्छ। काँधमा।
सो फाइनली गाइज हाम्रो एकैछिनको विश्रामपछि चाहिँ फाइनली हाम्रो शीत पनि ओभाइसकेको छ। अनि हाम्रो चाहिँ बान्नु now start भइसकेको छ भन्नुपर्छ गाइज। त्यही हो। अन्त अब चाहिँ हाम्रो सुरु हुन्छ होइन। बाँधेको चाहिँ भिडियो हुँदैन किन भन्दाखेरि मेरो क्यामेराम्यान छैन नि त। सो गाइज अब चाहिँ हाम्रो मुठा बाँध्ने दुईजना थपिसक्नु भएको छ। अघिसम्म म एक्लै थिएँ भने अनि यता देख्न सक्नुहुन्छ दुईजना चाहिँ ओसार्नेमा पर्नु भएको छ उहाँहरू। उहाँको चाहिँ यहाँनिर स्मार्ट वाच रहेको छ। अनि मेरो चाहिँ उहाँले मेरो मुटुको धड्कन चेक गरिदिनुहुन्छ, हार्टबिट होइन।
सुरु गरेँ त मैले।
नाउमा चाहिँ चेक गर्न गइरहेको छु कतिमा धड्किरहेको छ मेरो मुटुको धड्कन। बिपिएम होइन 84।
अहिले मेरो पहिला
यहाँ चाहिँ मुटुको धड्कन चेक गर्ने डक्टर हुनुहुन्छ, उता हुनुहुन्छ प्यासेन्जरहरू।
चेक गर्नेहरू हो किन त?
85, आमामामा साइजको 85।
त्यो अन्डा
हाम्रो चाहिँ अब अन्डरसन राईको लागि 84 डराइरहेछ हौ।
आइज।
आइसक्छ। अब हाम्रो साक्षीको पालो
के हेर्दैछ? 75।
75, 70।
70।
कति नर्मल, सबैभन्दा नर्मल चाहिँ उसको रहेछ होइन, सबैभन्दा डेन्जर साइजको, सेकेन्डमा मेरो, अनि थर्ड अन्डरसन राई।
म डक्टर हो नि त, म डक्टरको अनि अब रनिङ गराइदिन्छ कतिमा पाइपुग्छ।
सो हाम्रो चाहिँ भइसकेको छ।
रनिङमा जाने, रनिङ गएर आउनु। रनिङमा खिच गएर छिटो हेरौँ कतिमा।
1 2 3 गो। 18।
18।
आमामामा, जा रनिङ रनिङ। के साह्रो रहर कुद्नु। धानमा होइन है, धानमा होइन।
यो चाहिँ भ्लगमा लगाऊ है। यो साइज कुदेको चाहिँ खतरा कुद्दा त यो केटा त। 25 रहेछ।
सो गाइज हाम्रो चाहिँ अब यहाँनिर सबैजना मिलेर मुठा बाँड्ने काम भइरहेको छ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हाम्रो एकदम ठुलो गडा हो। हाम्रो चाहिँ धान यति झरिसकेको छ गाइज होइन। यहाँनिर कुट्नको लागि यति धेरै खेताला पनि थपिसक्नु भएको छ। अनि बाँधेर नि फाइनली सकिन लागिसकेको छ, त्यति मात्रै रह्यो अब। अनि हामी चाहिँ ओसार्नेमा रह्यो। यस, कस्तो भइरहेछ अन्डरसन राई?
यतरी पासेर यतातिर लभ बाइट बनाइदिरहेको छ।
तपाईँलाई कस्तो भइरहेछ साइस राई?
धानको लभ बाइट बनाइदिएर दाजु लभ बाइट बनाइदिएको छैन स्लाइसको त।
साइसलाई जहिले पनि राम्रो फिल हुन्छ। सो गाइज, या गाइज हाम्रो चाहिँ अब ब्रेक टाइम भइसकेको छ। हाम्रो माइला अङ्कल हुनुहुन्छ, जुस पिउनु हुँदैछ। उहाँ चाहिँ जाडो छान्नु हुँदैन, एकदम ज्ञानी हो। अनि अन्डरसन गलेको छ। अनि यता हुनुहुन्छ हाम्रो कुमार दाजु,
बनाउँछ।
अनि यता हुनुहुन्छ हाम्रो काइला बाजे। कस्तो फिल भइरहेछ काइला बाजे? मैले भने तपाईँलाई भन्नु न।
के भएर राम्रो भएको नि, पराल राख्ने रुखमा धान झार्दै गरेको छ, जाँड खाने रहेछ।
अनि यता हेर्नुहुन्छ हाम्रो खेतालाहरू।
भाइ त न त्यो उमा लाएर म कुरा त फेरि
ठन्डीमा, यो ठन्डीमा डिम सिम खाने होइन क्या, यस्तो जुसहरू खाने होइन, होइन यो जाँड पनि खाने होइन, झानेर तातो पानी बनाएर
अहिले भरे दाइ पनि राख्ने फेरि बाजा दिँदैछ तिनी।
आफूलाई पहिले छुट्याएर राख्ने अनि बाँड्ने।
अब यसलाई छुट्याएको छैन, के गर्नु छुट्याएको उता
पछि त अब दिनै पर्यो। ओसार्नु पनि नजिक, बोक्नु पनि हलुङ। यति पराल फागुनमा नामले चाहिँदैन, यसो सारेर भइहाल्छ।
यति पनि परेन,
नानी आइज त, आइज यहाँ उ गर्दैछु म।
फाल्छ मान्छे। त म हिँड्नु आँटिहालेको बताइसक्यो।
हालिन हालिन
अनि गाइज अब चाहिँ हाम्रो ब्रेक पछि भइसकेको छ पराल ओसारेर रुखमा राख्ने काम।
यहाँ मान्छेलाई त हेर्नु
हामी रहेको छौँ यहाँनिर पराल ओसार्ने। आमा छोरी, आमा छोरी पराल ओसार्नेमा छौँ। तपाईँलाई कस्तो फिल भइरहेछ मम्मी?
राम्रो छ, बोकिरहेछ, राम्रो छ।
राम्रो छ, राम्रो बोकिरहेको छ, एकदम राम्रो फिल भइरहेछ गाइज हामीलाई चाहिँ होइन। काम गर्दा राम्रो फिल।
अनि आफ्नो काममा राम्रो त हो त होइन, नराम्रो भन्नुभएको छैन।
घारी बाँध्ने काम भइरहेको छ गाइज। अनि यता फाल्टै दुनियाँमा हुनुहुन्छ उहाँहरू, फाल्टै दुनियाँमा।
पराल लगाएको छाती त
यताको मान्छेहरू फाल्टै दुनियाँ, स्वर्गलोकतिर हो कि कता हो?
स्वर्गमा पुगे जस्तो भइरहेछ
नकुरा नकुरा।
राख्ने उनीहरू उचाल्छ नि तपाईँ भर्न त्यहाँ क्या दिनु सकिन्छ।
अनि यता किचनतिर फाल्टै दुनियाँमा हाम्रो अङ्कलहरू गलेर पेद्दु भइसक्नु भएको छ। एक रुख भइसकेको छ, अब पल्लो रुखमा पनि राख्नुपर्ने हुन्छ। उब्रियो नि त पराल। के भन्न चाहनुहुन्छ माइला अङ्कल तपाईँ? रिस त उठेको छैन नि?
किन काम गर्दा किन रिस
गल्नु चाहिँ भयो होइन धेरै।
अनि
घामसँग चाहिँ मैले ओभर रिस उठ्छ काम गर्दाखेरि होइन। सो अनि त यहाँनिर ओसार्नु पर्ने हुन्छ गाइस। म चाहिँ आइसकेको छु ओसार्नलाई यो अर्को रुखमा। अघि पनि ओसारेको, फेरि पनि ओसार्नु पर्ने भयो।
यहाँ त धेर अट्दैन पऱ्यो।
थोरै नै छ त्यहाँ परको। अब चाहिँ हाम्रो यो रुखमा राख्नुपर्ने हुन्छ पराल होइन। पल्लो रुखको त्यत्रो भइसक्यो। अनि उहाँ अङ्कलले राखिदिनु पर्ने हो पराल चाहिँ। अब चाहिँ हाम्रो आइसकेको छ यहाँनिर अर्ग्यानिक चटपट चटपट खाजा हो, तर हामी एकदम अर्ग्यानिक तरिकाले बनाउँछ होइन।
एक भित्रै लिन्छ नि त।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर साग छ होइन, मटर अनि नुन खुर्सानी लाएर एकदम अर्ग्यानिक पाराले बनाउने हो नि त। अनि मैले पाइसकेको छु चक्लेट, यो चाहिँ मामाले दिनुभएको होइन मलाई। अनि यहाँ भइरहेको छ फोटोसुट मोडल।
Hello guys.
So अब चाहिँ हाम्रो पराल पनि राखिसक्न आँट्यो, यहाँनिर भइसक्न आँट्यो। अनि हाम्रो चाहिँ यहाँ भइसकेको छ चटपट। अब चाहिँ हाम्रो यहाँ सुरु भइसकेको छ बताउनु।
हेलो।
भनेपछि कति मोदीको कति पैसा भयो त्यतिखेर थाहा हुन्छ।
चाहिँ फाइनली धान यति भइसकेको छ। कति मुरी जति भयो होला बाजे हाम्रो?
14-15
ए
त्यस्तै हो।
14-15 मुरी जति भयो रे अनुमानमा बाजेको। धान चाहिँ एकदम धेरै फलेछ गाइस होइन।
कहाँ भर्ने त्यसो अहिले?
सुरु भइसकेको छ यहाँनिर खाजा खानु।
हामीलाई थाहै छैन, मैले त उता सोध्नु त मान्छे सोध्दैन।
कम्ती रमाइलो छ यहाँ होइन, कम्ती रमाइलो छ यहाँ।
कस्तो मिठो छ सजिला।
यता हजुर
आऊ
फोटो खिचेको
हजुर
आऊ
रुनु खोज्नु तिमीमा के भयो? अनि अब चाहिँ हाम्रो धान चुलिसकेको छ।
रक्सी नखाने पनि छ नि त, दान नखाने
यसलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ होइन टपमा।
त्यो दुध मात्रै रक्सी लगाएर खान्छन् त।
अब चाहिँ भइसक्यो फाइनल।
बिस्तारै बिस्तारै खाजा खानुलाई जानु चाहिँ एकैचोटि जानुपर्छ है। पका यहाँ।
गलेर आइसक्नु भएको छ हाम्रो माइला अङ्कल। खाजा खानु अङ्कल उता। हाम्रो चाहिँ अङ्कलहरू आइसक्नु भएको छ सबैजना। फाइनली भेला भइसकेको छ उता।
आऊ न, चटपटे त चोरी दिन्छ होइन, बसेर खाऊ न।
चटपट तर एकदम अर्ग्यानिक तरिकाले बनाएको हो नि त।
तपाईँलाई फाल्दो छ न, आएर खाए।
अब चाहिँ हाम्रो भइसकेको छ धुप सल्काउने बेला। सो हाम्रो चाहिँ धुप पनि सल्किसकेको छ। पछाडिबाट भयो बाजी त। तिमी यसमा पकाउ
चिप्लो हुन्छ फेरि, चिप्लो हुन्छ।
धेरै होइन, 12 पाखी कहाँ धेरै हो त नि त्यो? 12 पाखी कहाँ धेरै हो त?
आऊ यहाँ थाप्नु।
त्यति हुन्छ मलाई त।
होइन, म यति
हो क्या?
मैले बोकेको देखेँ।
अहिले डह्रो छ आशिष।
बरु म त अहिले लाग्ने लास्टमा बरु पराल।
ल ल ल, लास्टसम्म बस्नु। त्यो अरूले बोक्छ। तिन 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 हो क्या, धेरै होइन।
तिमीले नि अगरबत्ती बालेको हो?
बल्ल बल्ल हात यहाँ पोल्नु झन् मैले।
भन्दा मान्दैन।
जे भने पनि यति त उठाइदिनु पर्यो नि त धान।
भगवान्।
छोडिदिनु भने।
भगवान्। यत्रो मान्छेले उठिहाल्छ।
उठ्दैन हौ, उठ्दैन। अझ कति छ यो खला पो हो त। सक्ने सक्ने बोक्नु न है सबैजनाले।
सक्दो बोकिदिन्छु।
अँ, सक्ने सक्ने, नसक्ने त हामी पनि बोकाउँदिनँ हौ।
अनि रसुन।
सुरु भइसकेको छ खाजा खानुलाई।
खानुहुन्न अरे क्या बाबा, मासु कहिलेको भए पनि
दर्शनले चाहिँ यहाँभन्दा सक्दैन।
अब चाहिँ हाम्रो फाइनली घर जाने कार्यक्रम सुरु भइसकेको छ होइन। अँ, सक्ने सक्ने, तिमी त थोरै बोक न।
मामा रहनु भएन, मामा मन।
भारी रेडी रेडी भइसकेको अवस्था हो। कोही कोही आधी सर त उता गइसक्नु भयो होइन।
डोरी लिएर आइज, म अलिकति घटाएर नामले भन्नुभएको।
अनि हाम्रो चाहिँ यहाँनिर भइरहेको छ भोजन।
आएको हो कि गएको हो?
फाइनली गाइज, हाम्रो चाहिँ दाइ फाइनली उठो सकियो। अनि हाम्रो चाहिँ खेतालाहरू घर पुगिसक्नु भयो होला कोही कोही। अनि हामी लास्टमा रहेको छौँ यति। हामीलाई चाहिँ परालको भारी पऱ्यो होइन गाइज।
भारी बोकेर यस्तो स्टाइल के यहाँ।
खुकुरीहरू सबै आयो।
खुकुरी अङ्कलको झोलामा लाग्छ हौ। हाम्रो चाहिँ अब लास्ट हो यो होइन। अनि हामी चाहिँ घर हिँडेको गाइज।
आउने एकछिन भन्छु।
हाम्रो चाहिँ अब गाइजहरू बाटो लागेको अवस्थामा हो।
कुन गीत खोजेको?
बिस्तारी है, बिस्तारी बिस्तारी।
माथि।
सो गाइज, फाइनली हामी चाहिँ यहाँ माथि एक बिसाउनीमा आइपुग्यो होइन। अरू सबैजनाले धान लगेर जानुभयो, सबैलाई धानको भारी पुग्यो होइन। अनि हामी तिनजनालाई चाहिँ धानको भारी पुगेन, त्यही भएर पराल बोक्नु पर्यो गाइज। अनि अरू गाइजहरू चाहिँ घर पुगिसक्नु भयो होला, हामी तिनजना चाहिँ त लास्टमा रह्यो होइन। परालको भारी बोक्नु परेछ, यस्तो गर्मी भइरहेछ नि हामीलाई। सो अनि आजको हाम्रो दाइ चाहिँ यति नै हो। हामी चाहिँ अब घर हिँडेको। Bye bye, thank you for watching guys.